राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, सबैका लागि खेलकुद। मध्यनेपाल नगरपालिका स्तरीय १७औं राष्ट्रपति रनिङ शिल्ड खेलकुद छनौट प्रतियोगिता उदघाटन समारोह आयोजक मध्यनेपाल नगरपालिका Lamjung, व्यवस्थापक श्री जनमन्दिर महावीर मध्यनेपाल साक्षी सङ्कुल लमजुङ।
The Bluetooth device is connected successfully.
मिति 2082 कार्तिक 25 देखि 27 गतेसम्म। स्थान श्री सानेश्वर क्याम्पसको खेल मैदान। यो विधिवत तरिकाले उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
स्तरीय राष्ट्रपति रनिङ शिल्ड खेलकुद छनौट प्रतियोगिता आजदेखि मध्य नेपाल नगरपालिकाको आयोजना तथा श्री जनमन्दिर माध्यमिक विद्यालयको व्यवस्थापनमा सञ्चालन हुन गइरहेको छ। हामीले बिहान हाम्रो कार्यहरू सम्पन्न गरिसकेका छौँ र अहिले यस कार्यक्रमको औपचारिक उद्घाटन समारोह सञ्चालन गर्ने क्रममा छौँ हामीहरू। र यस क्रममा सम्पूर्ण मध्य नेपालमा अवस्थित विद्यालयहरूका विद्यार्थी भाइ बहिनीहरू, खेल शिक्षकहरू, शिक्षक साथीहरू, हाम्रा जनप्रतिनिधिहरू सबैको सहभागितामा प्रभात फेरी कार्यक्रम सम्पन्न गरेर हामी खेल मैदानमा प्रवेश गरिरहेका छौँ। मध्य नेपाल नगरपालिकाका मेयर आजको कार्यक्रमका प्रमुख अतिथिसहित हामी प्रभात फेरी कार्यक्रम सम्पन्न गर्दै यस क्षेत्रमा, यस खेल मैदानमा प्रवेश गरिरहेका छौँ। म मेयर साहब लगायत सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण विद्यालयका खेल शिक्षक तथा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मञ्चमा प्रवेश गरिसक्नु भएको छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई र सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूसहित सम्पूर्ण विद्यालयका खेल शिक्षकहरू, शिक्षकहरू, जनप्रतिनिधिहरू, उहाँहरू सबै हाम्रो यस मञ्चमा प्रवेश गरिरहनु भएको छ। प्रभात फेरी कार्यक्रम सम्पन्न गर्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। र विद्यालयका खेलाडी भाइ बहिनीहरू आफ्नो ब्यानरसहित मञ्चको अगाडिपट्टि आएर राख्नको लागि म आग्रह गर्दछु। सम्पूर्ण विद्यालयका भाइ बहिनीहरू, यस कार्यक्रममा मध्य नेपाल नगरपालिका वडा नम्बर 7 सावित्री सानेश्वर 4का सहभागी हुनुहुन्छ। विभिन्न भजनसहित विद्यालयका विभिन्न गीतहरूसहित उहाँहरूलाई पनि हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरू ब्यानरसहित मञ्चको अगाडि आएर रहनको लागि म आग्रह गर्दछु। समूहसहित मञ्चको अगाडि आएर ब्यानरसहित रहनको लागि म विनम्र अनुरोध गर्दछु। 17औं मध्य नेपाल नगरपालिका स्तरीय राष्ट्रपति रनिङ खेलकुद छनौट प्रतियोगिताको औपचारिक उद्घाटन कार्यक्रममा हामीहरू सहभागी हुन लागिरहेको छौँ। यस कार्यक्रम पूर्व हाम्रा सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, शिक्षकहरू, विभिन्न विद्यालयका प्रतिनिधिहरू, समूहहरू सम्पूर्ण कार्यक्रम सफल गरेर यस मञ्चमा प्रस्तुत गरिसक्नुभएको छ।
लाइनमा जाने रे हामीहरू नि छिटो अरे।
भाइ बहिनीहरू सबै विद्यार्थी भाइ बहिनीहरू आइसकेपछि बिस्तारै आराम गर्नुहोला। यसै गरी म कार्यक्रमलाई आसन ग्रहणको रूपमा अगाडि बढाउन चाहन्छु। मध्य नेपाल नगरपालिका उपमेयर सीता गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्य नेपाल नगरपालिका प्रमुख प्रशासकीय अध्यक्षज्यूलाई हरिलाल आगिला सरलाई अनुरोध गर्दछु। यसै गरी मध्य नेपाल नगरपालिकाका प्रवक्ता वडा नम्बर 7 का अध्यक्ष श्री रामचन्द्र भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्य नेपाल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री हिराबहादुर गुरुङ अथवा प्रतिनिधि, मैले यहाँ माधव घिमिरे दाईलाई प्रतिनिधि देखिरहेको छु, उहाँलाई पनि अनुरोध गर्दछु। यसै गरी जिल्ला खेलकुद विकास समितिका लमजुङका अध्यक्ष श्री सुमन श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्य नेपाल नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुखज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालय भोरेटारका प्रमुखज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का अध्यक्ष तथा ईशानेश्वर क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री विष्णु भक्त पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तपसिलमा उल्लेखित आदरणीय व्यक्तित्वज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का अध्यक्ष सुदीप थापा, वडा नम्बर 2 का अध्यक्ष करणबहादुर थापा, वडा नम्बर 3 का अध्यक्ष केशव नेउपाने, वडा नम्बर 4 का अध्यक्ष रामबहादुर श्रेष्ठ, वडा नम्बर 5 का अध्यक्ष ओमवीर गुरुङ, वडा नम्बर 8 का अध्यक्ष चन्द्रप्रसाद गुरुङ, वडा नम्बर 9 का अध्यक्ष महेश कुमार पाण्डेज्यू। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँहरू सबै आइसक्नु भएको छ भने यथास्थानमा रहनको लागि, आराम गर्नको लागि म अनुरोध गर्दछु। विद्यालयका प्र श्री चन्द्रराज घिमिरे सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मध्य नेपाल नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, यहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तुलसी देवी सोती, भीमबहादुर सार्की, अन्जु गुरुङ, बालकुमारी उच्चै, शान्ता कुँवर, बालकुमारी कुँवर, सरस्वती माझी बोटे, दिपा दुरा, यहाँहरू सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्य नेपाल नगरपालिका स्वास्थ्य शाखा प्रमुखज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मध्य नेपाल नगरपालिका शिक्षा समितिका सदस्यज्यूहरू गगन घिमिरे, हरिप्रसाद रेग्मी, हरिश्चन्द्र लम्साल सर, हरिश्चन्द्र लम्साल सर भैरवकाली माविका प्रभाव पनि हुनुहुन्छ, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रमिला गुरुङ। त्यसै गरी नेपाली काङ्ग्रेस नगर कमिटीका अध्यक्ष अथवा प्रतिनिधि, नेकपा एमाले नगर कमिटी अध्यक्ष तथा प्रतिनिधि, नेकपा माओवादी हाल नेपाली कम्युनिस्ट पार्टी नगर कमिटीका अध्यक्ष तथा प्रतिनिधि, राजसपा नगर कमिटी अध्यक्ष तथा प्रतिनिधि, राप्रपा नगर कमिटी अध्यक्ष तथा प्रतिनिधि तथा वडाका सबै अध्यक्षज्यूहरू अनुरोध गर्दछु। त्यसै गरी ईशानेश्वर क्याम्पस प्रमुख श्री प्रकाश खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मङ्गला माविका प्रहरी श्री विष्णुहरि बास्तोला सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मङ्गला माविका अध्यक्षज्यूलाई, त्यस्तै गरी कुसुमाकर माविका प्रहरी श्री भुरबहादुर घिमिरे सर अथवा प्रतिनिधिज्यू तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवेन्द्र सिंह घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भैरवकाली माविका प्र श्री हरिश्चन्द्र लम्साल सरलाई मैले भनिसकेको छु र अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै ईशानेश्वर माविका प्र श्री रमेशचन्द्र घिमिरे सर तथा अध्यक्ष रामभक्त पौडेल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कङ्ग्रेस सभापति मैले अध्यक्ष मात्रै भने नाम बसन्त सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डडुवा तुर्सा माविका प्र श्री नारायण प्रसाद घिमिरे सर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सप्तधारा माविका प्र श्री विष्णुहरि तिवारी सर विवेश अध्यक्ष सरज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी बालज्योति माविका प्र श्री सुमन ढकाल सरलाई अनुरोध गर्दछु अध्यक्षज्यूलाई पनि। त्यसै गरी कल्याण माविका प्र श्री पुष्कर पौडेल सर विवश अध्यक्षज्यू। त्यस्तै गणेश मालिका माविका प्र श्री चन्द्रबहादुर बस्नेत तथा प्रतिनिधि सर तथा अध्यक्षज्यू। यसै गरी सम्झना माविका प्र श्री सन्तोष तिवारी सर र अध्यक्षज्यू। बाल विकास माविका प्र श्री दामोदर खनाल सर तथा अध्यक्षज्यू। सूर्यज्योति माविका प्र तथा प्रतिनिधि सर तथा अध्यक्षज्यू। यसै गरी हिमाली आवासीय माविका प्र तेजबहादुर तामाङ सर तथा प्रतिनिधिज्यू। यसै गरी पश्चिम मुभी आवासीय बोर्डिङ स्कुलका प्र श्री बाबुराम घिमिरे सर। यसै गरी रानीपानी ग्रिन भ्याली एकाडेमीका प्र राजु भुजेल, परापु कल्याण आवासीय आधारभूत विद्यालयका प्र श्री बलराम घिमिरे, राम बालोदय आविका प्रज्यू, मालिका आविका प्रज्यू, सीता आविका प्र श्री सन्तोष कोइरालाज्यू, जनकल्याण आविका प्र श्री मदनहरि पौडेलज्यू, सिद्धि विनायक आविका प्रज्यू, सर्वनन्दन आविका प्रज्यू, लक्ष्मी आविका प्र श्री अन्जु गुरुङज्यू, महेन्द्र गङ्गा आविका प्र श्री लोकराज साथीज्यू, शैलेश्वरी आविका प्र श्री सीताराम सुवेदीज्यू, चन्द्रज्योति आविका प्रज्यू, बाल कल्याण आविका प्रज्यू, शान्ति शक्ति आविका प्रज्यू। उहाँ सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भावना आविका प्र तथा प्रतिनिधिज्यू, भवानी आविका प्र तथा प्रतिनिधिज्यू, महेन्द्री आविका प्र तथा प्रतिनिधिज्यू, ज्वाला आविका प्र तथा प्रतिनिधिज्यू, अपाला आविका प्र तथा प्रतिनिधिज्यू, जनकल्याण आविका कल्याण बेसीका प्र तथा प्रतिनिधिज्यू, विश्वज्योति आविका प्रज्यू, सप्तकन्या आविका प्रज्यू, बिन्देश्वरी आविका प्रज्यू, भूमि आविका प्रज्यू, गुणस्थान आविका प्रज्यू, शारदा सदन आविका प्रज्यू, जनकिरण आविका प्रज्यू, जनप्रिया आविका प्रज्यू, ऋषि विकास बोर्डिङ स्कुलका प्रज्यू, भविष्य निर्माण बोर्डिङ स्कुलका प्रज्यू, रङ्गा बालिका एकाडेमीका प्रज्यू। उहाँ सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षा शाखा प्राविधिक सहायक कविता आचार्य म्याडमलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी शिक्षक सङ्घ मध्यनेपाल नगर कमिटी अध्यक्ष सरलाई अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्घका उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी एकीकृत अखिल नेपाली शिक्षक सङ्गठनका अध्यक्ष सरलाई अनुरोध गर्दछु। यसै गरी प्राविधिक संसदका नयाँ सिर्जना आमा समूहका सदस्यज्यूहरूलाई म यही उठाइलाई।
हुन गइरहेको मध्यनेपाल नगरपालिका स्तरीय १७औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता २०८२ का अध्यक्ष तथा श्री जनमन्दिर माध्यमिक विद्यालयका अध्यक्ष श्री शङ्करराज घिमिरेज्यू, प्रमुख अतिथि आदरणीय विकास प्रेमी, खेल प्रेमी, सम्पूर्ण नगरवासीका आशाका केन्द्र मध्यनेपाल नगरपालिकाका नगर प्रमुख रमेश कुमार पाण्डेज्यू, विशिष्ट अतिथि मध्यनेपाल नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व सीता गुरुङज्यू, प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाज्यू, नगर प्रवक्ता तथा यस नगरका जुझारु युवा व्यक्तित्व रामचन्द्र भण्डारीज्यू, सबै वडाका वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका नगर तथा वडा स्तरीय प्रमुखज्यूहरू, शिक्षा शाखा प्रमुख, स्वास्थ्य शाखा प्रमुख लगायत सम्पूर्ण शाखा प्रमुखज्यूहरू, इलाका प्रहरी कार्यालय भोरेटारका प्रमुखज्यू, ईशानेश्वर क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यू, विभिन्न विद्यालयबाट हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुहुने आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यस नगरभित्रका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, खेललाई मर्यादित र व्यवस्थित बनाउन हामीले आमन्त्रित गरी आउनुभएका खेल शिक्षक तथा अफिसियल निर्णायकज्यूहरू, सम्पूर्ण खेलमा सहभागी विद्यालयका खेल शिक्षक लगायत सम्पूर्ण शिक्षक तथा कर्मचारी मित्रहरू, खेलमा प्रतिस्पर्धी सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, आमा समूह लगायत सम्पूर्ण आमन्त्रित समूहहरू, प्रभात फेरी कार्यक्रममा सहभागी सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्णमा कार्यक्रम संयोजन गर्ने अवसर दिनुभएकोमा विद्यालय जनमन्दिर माध्यमिक विद्यालयको प्रधानाध्यापक तथा यस कार्यक्रमको सदस्य सचिवको हैसियतले स्वागत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस अवसरमा उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। भौगोलिक विकटता साथै विद्यालयमा पर्याप्त खेल मैदान नहुनुका कारण हामीले यो कार्यक्रम विद्यालयको हातामा सञ्चालन नगरी सबै नगरभित्रका विद्यालयको पाएक पर्ने गरी यस इशानेश्वर क्याम्पसको खेल मैदानमा सञ्चालन गरिरहँदा कता कता घरमा बोलाएर सम्मान गर्नुपर्ने पाहुनालाई दोबाटोमा भेटेर पठाउनु परेको जस्तो फरक अनुभूति भइराखेको छ। तथापि सम्पूर्ण अतिथिज्यूहरू लगायत सबै विद्यालयहरू जो सहभागी हुन आउनुभयो उहाँहरूलाई आतिथ्यता स्वीकार गर्नुभएकोमा आभारी हुँदै कार्यक्रममा कुनै कमी कमजोरी हुन गएछन् भने पनि यो सन्दर्भमा सिक्दै गरेको सिकारु सम्झनु हुनेछ भन्ने आशा गर्दै हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, सुस्वागत, स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद छ प्रधान अध्यापक सरलाई। अब हामी 16औं राष्ट्रपति रनिङ सिल्ड फोहोर भएको उक्त कार्यक्रममा सिल्ड विजेता हिमाली आवासीय मावि परिवारलाई फोहोरको सिल्ड हस्तान्तरणको लागि म यहाँ आमन्त्रण गर्दछु र उक्त सिल्ड रिसिभ गर्नको लागि अध्यक्षज्यू, प्रहज्यू, प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हिमाली अङ्ग्रेजीय आवासीय परिवार 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सिल्ड हस्तान्तरणको लागि प्रमिला म्याडम, हिमाली आवासीय माविका principal sir Tejbahadur Tamang sir आइरहनु भएको छ। अब हामी कार्यक्रमलाई एउटा स्वागत नृत्यबाट अगाडि बढाउने कार्यक्रम रहेको छ। स्वागत नृत्यको लागि म म्याडमहरूलाई आग्रह गर्दछु। प्रवीणा म्याडम, नृत्य तयारीको लागि म छिटोभन्दा छिटो आग्रह गर्दछु। हाम्रो यस कार्यक्रमका मध्यनेपाल नगरपालिकाका उपमेयर सीता गुरुङज्यू हाम्रो कार्यक्रममा प्रवेश गर्नुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यनेपाल नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू तथा क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यू विष्णु भक्त पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष सुदीप थापा सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यनेपाल नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू चन्द्रप्रसाद गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो स्वागत नृत्य प्रस्तुत हुँदैछ। हजुर, भाइ बहिनीहरूले नृत्यको लागि थोरै प्राविधिक काम बाँकी नै रहेछ। म यस अगाडि यस कार्यक्रमको औपचारिक समुद्घाटन कार्यक्रम रहेको हुनाले प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सबैलाई क्ल्याप गर्नको लागि विनम्र अनुरोध गर्दछु।
सम्पूर्ण अतिथिज्यूहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग भएको लाइटर अलिकति सानो रहेछ, हावाले उभायो। यदि कसैको गोजीमा छ भने सहयोग गर्नको लागि म अनुरोध गर्दछु। साथै प्रमुख अतिथिज्यूलाई यो ब्यानर समेत वाचन गरेर उद्घाटन गरिदिनु म अनुरोध गर्दछु।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, सबैका लागि खेलकुद। मध्यनेपाल नगरपालिका स्तरीय १७औं राष्ट्रपति रनिङ शिल्ड खेलकुद छनौट प्रतियोगिता उदघाटन समारोह आयोजक मध्यनेपाल नगरपालिका लमजुङ, व्यवस्थापक श्री जनमन्दिर महावीर, मध्यनेपाल साथी सङ्घको लमजुङ। मिति 2082 कार्तिक 25 देखि 27 गतेसम्म, स्थान श्री संसद क्याम्पसको खेल मैदान। यो विधिवत तरिकाले उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद छ प्रमुख अतिथि मेयर साहबलाई। अब भाइ बहिनीहरू नृत्यको लागि आउँदैछन्।
सभापतिज्यू, आजका प्रमुख अतिथि नगरपिता रमेश कुमार पाण्डेज्यू, विशेष अतिथि नगर उपप्रमुख सीता गुरुङज्यू लगायत प्रवक्ता लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरू, मञ्चासीन शिक्षक विशेषज्ञ अध्यक्षज्यूहरू, शिक्षक प्रतिनिधिहरू, भाइ बहिनीहरू अन्य आमन्त्रित पाहुनाहरू। उद्घोषकले भन्नुभएको छ बढी बोल्न जरुरी छैन, हाम्रो खेलको ब्यानरले बोलेको छ, खेलकुद के हो भन्ने बारेमा यसको बारेमा धेरै बोल्न जरुरी छैन। तर यो पालिकामा आएपछि मलाई के कुरा भन्न मन लाग्छ भने यो खेलकुद हुने क्रममा कहिले बायस हुने, जित्नै पर्ने यस्तो नहोस् मित्रहरू। म यसो हेर्छु, परीक्षा हुन्छ, खेलहरू हुन्छ, फेयर गरिदिउँ क्या, के फरक पर्यो भने झुटो फारम भरेर बाहिर मान्छे भरेर जित्नै पर्ने यो कल्चर हामीसँग विकसित भएको छ साथी हो। यो अहिले यो जमानाको यस्तो कुरा खोजेको छैन। इक्जाम हुन्छ कक्षा 8को, एससीको हुन्छ, अरू गेमहरू हुन्छन्, पारदर्शी बनाऊ, पोजिटिभ बन्ने गरौँ। यो हुलरबाज गर्ने, हुटिङ गर्ने, जित्नै पर्ने यो कल्चर नआओस्, यस्तो नहोस् भन्ने मेरो शुभकामना छ। एउटा कुरा भन्न चाहन्छु म, विन्स्टन चर्चिल भन्ने बेलायती प्रधानमन्त्री जुन वर्ल्ड वारको बेला बोलेको भनाइ यो वास्तवमा यो डेमोक्रेसी जननी मुलुक हो बेलायत। आज हाम्रो जहाँसुकै समस्याहरू छन्, स्कुलमा, कलेजमा, वार्डमा, नगरपालिकामा, गाउँपालिकामा समस्याहरू छन्, तर निराशाको पोखरीमा पौडी खेल्ने हाम्रो बानी छ। नेगेटिभ कुरा एउटा कुरो सुरुवात गर्दै पनि यसो स्कुलतिर कहीँ गयो भने अस्ति म सर्वोदय पुगेको थिएँ, त्यहाँ आएर बोल्यो भनेर हाम्रो कस्तो बानी भन्दा कहीँ गयो भने त्यो नेगेटिभ पारेर सुरु गर्ने, यी कुरा ठिक भए भन्नु पऱ्यो नि सही मान्छेले त, यी कुरा ठिक छैन यहाँ, यी कुरा सुधार्यो भने बोल्नु पर्छ नि। आयो एकैचोटि यो कुरा खत्तमै छ, यस्तो बानी छ हामीसँग मित्रहरू। विन्स्टन चर्चिलले भनेका छन्, निराशावादीहरू अवसर र समस्या ठान्ने गर्छन्, अवसर र समस्या ठान्दिने। हामी निराशावादीहरू समस्यालाई चुनौती मान्दिने, आशावादीहरू समस्यालाई अवसर मान्ने गर्छन्। विन्स्टन चर्चिल। यो प्रोग्राम त्यहीँ गर्दा हुन्थ्यो, फरक पर्थेन, त्यहीँ सुरु गर्दा हुन्थ्यो, तर उहाँले भनिसक्नु भएको छ जहाँ हो त्यहीँ गर्ने हो। हाम्रो बानी देखाउनु पर्ने, अरूलाई तामझाम गर्नुपर्ने यो जमाना वास्तवमा त्यो होइन। सरल सहजता ठुलो कुरा हो। अनि हाम्रा विद्यार्थीहरू भनेको भोलि कोडादार हो भविष्यको। हामी शिक्षकहरूले एउटा भनाइ अर्को भन्न चाहन्छु म, विद्यार्थी त पुस्तक हो, त्यसको पाना पाना शिक्षकले अध्ययन गर्नुपर्छ। रुसो पढाइभित्रै पर्ने पाटो खेल चाहिँ, तर हाम्रो मङ्गलामा खेलले प्रायोरिटी पनि पाएको छैन। म खुला कुरा भन्न चाहन्छु, यो पनि समस्या जानु जरुरी रहेछ। भाइ बहिनीहरू आउनु भएको छ, एउटा खेलको नियम हुन्छ, अनुशासन, यसको कसम खानुपर्छ खेलाडीहरूले, त्यो कसम पुरा गर्नुहोस्, अनुशासित बन्नुहोस्, खेलको नियम पालना गर्नुहोस्, रेफ्रीको सम्मान गर्नुहोस्, अनि तपाईँ बल्ल असल खेलाडी बन्नुहुन्छ। नभए खेलाडी बन्न गाह्रो छ। यिनै कुरा भन्दै यो मध्य नेपाल नगरपालिकाको मुटुमा र आज स्पोर्ट पारी हुनुपर्ने यहाँ भए तापनि जनमन्दिर माविका पूर्व लगायत व्यवस्थापन समिति अध्यक्षहरू सबै धैर्य भएर अनुशासित भएर हामी यस्ताको सहयोग चाहिए, अपेक्षा भए माग्नुहोस्, हामी सहयोग गर्छौँ। अनुशासित पारेर उहाँ क्या राम्रो खेल खेलायो भन्ने पारिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अत्यन्तै पोजिटिभ स्पिचको लागि म सरलाई धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी छोटो शुभकामना मन्तव्यको लागि मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा ईशानेश्वर क्याम्पस, यही क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री विष्णुभक्त पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सरलाई। 17औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि यसै मध्य नेपाल नगरपालिकाका नगर प्रमुखज्यू, अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भने चाहिँ आज यो 17औं नगरपालिका स्तरीय गेम यो मध्य नेपाल नगरपालिकाको केन्द्रमा हुँदैछ। म सर्वप्रथम त सम्पूर्ण भाइ बहिनीहरूलाई अनुशासित तपाईँहरूले खेल खेल्नको लागि म हार्दिक अनुरोध गर्दछु। यो मध्य नेपाल हाम्रो लमजुङमा भलिबलले प्रख्यात छ। राइनस र मध्य नेपालले मात्रै लमजुङको भलिबल धानेको देखिन्छ। तपाईँहरू यहाँबाट सेलेक्सन भएर जानुहुन्छ र जो जो सेलेक्सन भएर जानुहुन्छ उहाँहरू फेरि जिल्लाले एउटा टिम बनाउँछ, त्यो टिममा तपाईँहरू प्रदेश जानुहुन्छ, त्यो हुँदै केन्द्रसम्म यसको टुर्नामेन्ट हुन्छ। हामी महिला भलिबल पनि मध्य नेपाल अगाडि नै छ। मलाई एउटा याद छ, यो 10औं राष्ट्रपतिमा हाम्रो लमजुङ जिल्लाबाट यो मध्य नेपालको विशेष गरी भोरेटारको हिमाली र इशानेश्वरको एउटा टिम थियो। त्यसमा नेपाल राष्ट्रिय भलिबलको क्याप्टेन जो आर्मीको हुनुहुन्थ्यो खड्ग गुरुङ, उहाँले इशानेश्वर माविमा ट्रेनिङ गराएर आउनुभएको थियो भलिबलको। हामी पोखरा गएका थियौँ, त्यो लमजुङको महिलाको टिम थियो। त्यहाँ पोखराले सो म्याच खेल्ने भन्यो विद्यार्थीलाई। हाम्रो खड्ग गुरुङलाई हामीले भन्दै थियौँ सो म्याच नखेलाम सर भनेर मैले पनि भनेको थिएँ। त्यहाँ सो म्याच खेलाइयो। त्यतिखेर 16 जिल्लाको गेम हुन्थ्यो, अहिले 11 जिल्लाको म्याच हुन्छ। र त्यो सो म्याच देखेर काशीले रातारात टपमा पढे एकजना सुनिता चौधरीलाई बोलाएर, जो रत्नमान हाम्रो यहीँको सर हुनुहुन्छ, उहाँको टप होर्डिङ थियो। सुनिता चौधरी जो त्यहाँ पढी थिए उनी नेपाल पुलिसमा भर्ती भएकी थिइन्। हाम्रो टिमलाई त्यो दिन सो म्याच खेलाएको देखेर उहाँले रातारात बोलाएर भोलिपल्ट काशीले हामीलाई हरायो। हाम्रा नानीहरू धेरै रोए। हामीले जिल्लाको टिम बनाइन्छ, हाम्रा बच्चाहरू पोखरा रङ्गशालामा दौडिन्छन्, हाम्रा बच्चाहरूले एउटा जुत्तासम्म पाउँदैनन्। त्यो खेलकुद विकास समितिले गर्नुपर्छ। आज खेलकुद विकास समितिको अध्यक्ष आउनुभएको छ कि छैन? हरेक गेमहरू हुन्छ, तर लमजुङका विद्यार्थीले धेरै नराम्रोसँग आफ्नो जुत्ताहरू नलगाइकन त्यसरी खेलाएको देखिएको छ। त्यसमा हाम्रो यहाँ स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ। हामीले हाम्रा बच्चाहरूलाई कोही गेम खेलाउन लाँदै गर्दा, जस्तै हामी काशीको नजिक छौँ, लमजुङबाट एउटा टिम बनेर जान्छ, त्यसमा हाम्रो पालिकाले पनि केही सहयोग गर्नु पर्यो भने गर्नुपर्छ भन्दै यिनै कुराहरू राख्दै यो यसको उत्तर उत्तर प्रगति कामना गर्दै बिदा हुन्छ। हस्त, धन्यवाद, नमस्कार।
17औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद छनौट प्रतियोगिताका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका नगर प्रमुख आदरणीय रमेश कुमार पाण्डेज्यू, उपप्रमुख सीता गुरुङज्यू, वडा अध्यक्षज्यूहरू, सुरक्षाकर्मी मित्र प्रज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, अभिभावकज्यूहरू र खेल खेल्नका लागि आउनुभएका मध्य नेपालका धरोहर प्रिय विद्यार्थी भाइ बहिनीहरू सबैलाई नमन गर्न चाहन्छु, नमस्ते टक्राउन चाहन्छु। र यो खेल सबल र सक्षम रूपमा सफल होस्। यो विद्यार्थीहरूको खेलप्रतिको अभिरुचिलाई चाहिँ अघि नै आदरणीय सरले पनि भनिसक्नु भएको छ, जसले जिते पनि सक्षम मान्छेले जितोस् र मध्य नेपालकै विद्यार्थी भाइ बहिनी हुन्, सबै हाम्रा भाइ बहिनी हुन् भन्ने ध्येय राखेर सरहरूले चाहिँ विद्यार्थीलाई गलत प्रवृत्तितिर नसिकाइदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ भन्ने पनि म अपेक्षा राख्दछु। र सँगसँगै म अर्को कुरा के पनि भन्न चाहन्छु भन्दा विद्यार्थी भाइ बहिनीहरूले यो खेल जगत राम्रोसँग बुझेर खेललाई अगाडि बढाउनु भयो भने सायद मलाई लाग्छ अहिले विश्वमा चिनिन, नेपालको नाम राख्न, मध्य नेपालको नाम राख्न, लमजुङको नाम राख्न खासै गाह्रो अवस्था छैन। सबै कुरा तपाईँहरूको नजिक छ र तपाईँहरू त्यसको नजिक हुनुहुन्छ र तपाईँहरूले सक्नुपर्ने हुनेछ। त्यसका लागि हामीले गर्नुपर्ने आवश्यक सहयोगहरू गर्न हामी सदैव तपाईँहरूको साथमा तत्पर रहनेछौँ। जस्तै अहिले लमजुङको नाम साम्बा भण्डारी बहिनीले जसरी अगाडि ल्याउनु भएको छ, अरू पनि साम्बा जस्तै भाइ बहिनीहरू भएर यो मध्य नेपालको नाम अगाडि ल्याउनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र सँगसँगै म कारणवश गत वर्ष यो जिल्लाको खेल त हाम्रो नगर प्रमुखज्यूले धेरै ठाउँमा हुन नसकेर यहीँ राखिदिनु भएको थियो र यहीँ सञ्चालन भएको थियो। हाम्रा भाइ बहिनीहरूलाई धेरैलाई सहज भयो होला, कतिलाई असहज भयो होला। र सँगसँगै म चाहिँ यो प्रदेशको र सङ्घको गेममा पनि पुगेको थिएँ र त्यहाँ गएको थिएँ। र म आदरणीय नगर प्रमुखज्यूलाई र एउटा अनुरोध पनि मैले के चाहिँ गरेँ भन्दा यो खास दायित्व जिल्ला खेलकुदको होला, हामीले पनि धेरै मध्य नेपालमा गर्न सकेका छैनौँ होला। यो कारण चाहिँ के पनि छ त भन्दा हाम्रो टोल टोलमा, हाम्रो छिमेक छिमेकमा रहेका क्लबहरूले फुटबल खेल्ने भन्दा अरू कुरै गर्नु भएन र फुटबलमा मध्य नेपालको धेरै लगानी छ। नगर प्रमुखज्यूले धेरै खेलको लागि भनेर फुटबलको लागि पैसा दिनुभएको छ, जसरी माग्न आउनुहुन्छ त्यसरी दिनुभएको छ। तर यो विद्यार्थी भाइ बहिनीहरूलाई फोकस हुने खालको खेलकुदलाई चाहिँ हामीले हेर्न सकेको रहेनछौँ भन्ने कुरा मलाई चाहिँ त्यहाँ अनुभव भयो। त्यसकारण पनि म के भन्न चाहन्छु भन्दा हाम्रो यो जिल्ला खेलकुद हुँदै प्रदेश खेलकुद र सङ्घ खेलकुद यो जिल्ला खेलकुद समितिले लाने दायित्व भए पनि मध्य नेपाल नगरपालिकाले त्यहाँ जाने विद्यार्थी भाइ बहिनीहरू चाहे मध्य नेपालका जाउन्, चाहे सुदनर बजारका जाउन्, जे जे भयो भने हाम्रो लमजुङबाट जाने भाइ बहिनीहरूको लागि हाम्रो नगरपालिकाले यो ड्रेस र सँगसँगै यो खेलकुद सामग्रीहरू यो विभिन्नको लागि अवश्य पनि सहयोग गर्नेछ र सहयोग गराउनको लागि म दाइ र हाम्रो लगायत हाम्रो नगरपालिका टिमलाई पनि म अनुरोध गर्दछु र आउने टर्न तपाईँहरूको लागि त्यो सहयोग पनि उपलब्ध गराउने वचनबद्धता अहिले दाइले गर्नुहुनेछ। मैले हेरेँ लगभग स्याङ्जाको खेलाडी, कास्कीको खेलाडी, अरू जिल्लाको खेलाडीहरू छुट्टै व्यवस्थित भएर आउँछन्। त्यहाँको खेलकुद सङ्घले छुट्टै व्यवस्थित गरेर लिएर आउने रहेछ। कता कता हाम्रो विद्यार्थी भाइ बहिनीहरूको मनोबल चाहिँ अलिक सानो भएको, हामी खाजा खुवाउन पनि गाह्रो मानेको जस्तो, अनि ड्रेसको त कुरै नगरौँ, उहाँहरूले 3-4 सेट ड्रेस दिएर खेलाडी लिएर आउनु नै रहेछ। हामी चाहिँ मात्रै एउटा टी सर्ट दिएर, एउटा लमजुङ लेखेर, एउटा टालो मात्रै दिएर खेलाडीलाई लाने रहेछौँ र खेलाडी त्यहाँ जाँदै गर्दा एउटा 3-4वटा गेम खेल्नुपर्ने र खेलकुदकै ड्रेस लगाउनु पर्ने विविध यी समस्याहरू छन्। यी तमाम समस्याहरू निराकरण गर्नको लागि मध्य नेपालले अवश्य पनि तपाईँलाई सँगसँगै साथ दिएर यो खेलकुदलाई अगाडि बढाउनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र तपाईँहरूको साथमा सदैव रहने प्रतिबद्धता राख्दै जय खेलकुद जय नेपाल भन्दै मेरो भनाइलाई यहीँ बिट मान्न चाहन्छु। हस्, धन्यवाद।
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका अध्यक्ष तथा जनमन्दिर माध्यमिक विद्यालयका अध्यक्ष आदरणीय भाइ शङ्कर राज घिमिरेज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका नगर प्रमुख आदरणीय दाई रमेश कुमार पाण्डेज्यू, नगर प्रवक्ता रामचन्द्र भण्डारीज्यू, वडा नम्बर 1 का वडा अध्यक्ष सुदीप थापा, त्यस्तै गरी वडा नम्बर 6 का वडा अध्यक्ष भाइ विष्णु भक्त पौडेलज्यू, वडा नम्बर 8 का वडा अध्यक्ष चन्द्रप्रसाद गुरुङज्यू, सम्पूर्ण मध्य नेपाल नगरपालिका भित्र अवस्थित विद्यालयबाट पाल्नुभएका प्र तथा प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्नको लागि खेलाडी नियुक्त भएर पाल्नुभएका सम्पूर्ण भाइ बहिनीहरू र सुरक्षा कर्मीज्यूहरू, वडा नम्बर 9 का वडा अध्यक्ष महेश भाइ, सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै मध्य नेपाल नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज मलाई कता कता एकदमै खुसी पनि लागिरहेको छ र कता कता हाम्रो जनमन्दिर माविले यो कार्यक्रम राख्दै गर्दा हिजो मैले क ख सिकेको एउटा विद्यालय, मेरो जन्म स्थलमा रहेको विद्यालय, त्यो विद्यालयले आज यो जुन राष्ट्रपति कप खेलाउन लागिरहेको छ, उहाँहरूलाई ग्राउन्डको अभाव, अस्ति नै प्रसरले भनिसक्नु भएको थियो, हामीलाई ग्राउन्डको अभाव, अलिकति माथि उक्लिनु पर्ने, अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि ल्याउनको लागि समस्या परेको कारणले गर्दा हामीले इशानेश्वर क्याम्पसको प्राङ्गणमा गर्न लागिरहेका छौँ भनेर भनिसक्नु भएको छ। सर्वप्रथम त जनमन्दिर माविले राखेको यो जुन राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सभ्य र भव्यताका साथ सफल होस् भन्ने फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू अग्रज वक्ताहरूले भनिसक्नु भएको छ, म त्यो कुरालाई दोहोऱ्याउन चाहदिनँ किन भन्दा समयको अभाव छ। यो विद्यार्थी भाइ बहिनीहरूले आफूसँग भएको जति पनि खेलमा आबद्ध हुनुभएको छ, उहाँहरूले आफ्नो अभाव एउटा परिवारले त पाउँदैन भने, परिवारमा भएका व्यक्तिहरूले त आफ्नै जन्माएको बच्चाहरूले त पाउँदैन भने पालिकाले दिने कुरामा अभाव पक्कै पनि भयो होला।
गेम हुने भयो नि आज केटाको यहाँ केटीको।
तर पनि त्यस्ता कुरालाई अभावै गर्ने हो, अभावै गर्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई। जति सक्छौँ मध्य नेपाल नगरपालिकाले साथ दिएकै छौँ। अब पनि यो कार्यक्रममा पनि यो कार्यक्रम जनमन्दिर माविको मात्र नभइकन मध्यनेपाल नगरपालिका 10वटै वडाभित्र भएका सम्पूर्ण विद्यालयहरूको जिम्मेवारी र मध्यनेपाल नगरपालिका सम्पूर्ण टिमको जिम्मेवारी हो। त्यस कारणले गर्दा यो कार्यक्रम समापन नभइन्जेलसम्म, यो कार्यक्रम सभ्य र भव्यताका साथ सफल नभइन्जेलसम्म मध्यनेपाल नगरपालिका जनमन्दिर माविको साथमा रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका शिक्षक प्रतिनिधिज्यूहरू, तपाईँहरूले एकदम आफ्नो विद्यार्थीहरूलाई आफ्नो अन्डरमा राखेर अनुशासन पूर्वकबाट खेल खेलाउनु हुनेछ र यो खेल र यो राष्ट्रपति कप समापन गर्नुहुनेछ भन्ने विश्वासका साथ फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण स्कुलबाट पाल्नुभएका शिक्षकज्यूहरू र यो कार्यक्रममा जति पनि यो कार्यक्रम सभ्य र भव्यताका साथ सफल पार्नुपर्छ भनेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
उद्घाटन सत्रका अध्यक्ष युवा व्यक्तित्व शङ्करराज घिमिरेज्यू, उपप्रमुख लगायत मञ्चमा आसीन अति सम्मानित व्यक्तित्वहरू, मध्य नेपालका पहिचान आन बान शान प्यारा विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सज्जन भद्र महिला दिदीबहिनीहरू, सबैमा मध्यनेपाल नगरपालिका यहाँ यस तपोभूमि नेपालको मध्यभाग सबैलाई स्वागत गर्न चाहन्छ, हार्दिक आभार प्रकट गर्न चाहन्छ र धन्यवाद दिन चाहन्छ। र म जनमन्दिर माध्यमिक विद्यालयलाई मध्यनेपाल नगरपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र म सदैव तपाईँहरूको साथमा रहनेछु। मध्यनेपाल नगरपालिका तपाईँहरूको साथमा रहनेछ, म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो अनुष्ठान यो सफल रहोस्, म शुभेच्छा र शुभकामना प्रकट गर्न चाहन्छु। यो खेलकुद वास्तवमा नेपालमा पौराणिक कालदेखि सुरु भएको हो। रामले चलाएको धनुष, अर्जुनले चलाएको धनुष, भाला, तरबार ती आज खेलकुद उसमा परिणत भएका छन्। प्रतिस्पर्धाको रूपमा पनि लिनुहोस्, रमाइलोको रूपमा पनि लिनुभयो भने तपाईँहरू सफल प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धा कहिलेकाहीँ अप्रिय पनि हुनसक्छ। प्रतिस्पर्धा भनेको अहिले हामीले यस्तो बनाइएको छ कि तपाईँको अहिले हाम्रो 21औं शताब्दीमा पढ्नका निम्ति पनि विद्यार्थी विद्यार्थी बिचमा हामीले प्रतिस्पर्धा यस्तो गरिदिएको छ कि ए भन्दा बी जसरी पनि तपाईँ अगाडि हुनैपर्छ भनेर सिकाइदिनु। यामबहादुर भन्ने मान्छे र रामबहादुर भन्ने मान्छे विद्यार्थी छन्, मास्टरले पनि के गरिदिन्छन् भन्दा शिक्षकले पनि भने त रामबहादुर यामबहादुर भन्दा उच्च छ है मान्छे, त फर्स्ट आउनै पर्छ भनेर भनिदिन्छ। अनि त्यो रामबहादुर र तपाईँको यामबहादुरको बिचमा जहिले पनि प्रतिस्पर्धा हुन्छ र शत्रु रूपमा परिणत भएको हामीले देखिएको छ। अनि घर जान्छ त्यो विद्यार्थी, घरका आमाबाबुले अरू कुरो भन्दैनन् विद्यार्थीलाई, अहिले पर्छ मानिस घर नआए नि हुन्छ त मरे नि हुन्छ भनिदिएपछि आज ती फलिला विद्यार्थीहरू चाहिँ आत्महत्या गर्न, उत्प्रेरण आत्महत्या गर्न बाध्य भएको छ। त्यसकारण चाहिँ पढ्नु ठुलो कुरा होइन, सार्थक जीवन जिउनु ठुलो कुरा हो।
एउटा पानी
पढेर
ढक्कन खोला त नानी।
हामीले यहाँ देखिएको छ, हाम्रो इतिहास अजीब छ। भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ 9-10 कक्षामा पढ्ने, 11-12मा पढ्ने विद्यार्थीहरूले राजनीति परिभाषा पनि बुझ्नुहोस्। नेपालको एकीकरणदेखि आजका मितिसम्म कसले के के गरे त्यो पनि तपाईँलाई बुझ्न जरुरी छ। यो देशमा हाम्रो संस्कृति, हाम्रो दर्शन, हाम्रो धर्म त्यो पनि बुझ्न जरुरी छ। तपाईँहरूले चाहिँ के अरे चाहिँ भुँडे राई भन्नेको चाहिँ नाम सुन्नुभएको छ, स्वामी प्रपन्नाचार्यको नाम सुन्नुभएको छ। स्वामी प्रपन्नाचार्य भन्ने व्यक्ति राईको छोरो, पछि पिएचडी गरे उनले, ऋषि बने। त्यहाँ बाहुनका छोराले पनि छेत्रीका छोराले पनि गएर खुट्टामा ढोगिदिन्थे। त्यहाँ जातले केही पनि हुँदैन। योगी नारायणनाथ थापा छेत्रीका छोरा हुन्, सन्त बने विश्वले मानेपछि। त्यसकारण जातले हुँदैन।
भित्र भएको जुन विलिङ पावर छ, तपाईँहरूभित्र भएको जुन खुबी छ, त्यसलाई बाहिर निकाल्न पर्छ सबभन्दा पहिला। त्यसलाई बाहिर निकाल्नु पर्छ। त्यसका निम्ति सबभन्दा पहिला तपाईँ आत्मविश्वास चाहिन्छ। तपाईँले सबभन्दा पहिला के गर्नु पर्यो? आफूले आफूलाई विश्वास गर्नु पर्यो। तपाईँले आफूले आफूलाई विश्वास र आफूले आफूलाई भरोसा गर्न सक्नु भएन भने तपाईँहरू सफल मान्छे बन्नुहुन्न। सबभन्दा पहिला मान्छेमा चुनौतीहरू हुन्छन्। भाइ बहिनीहरूमा विशेष के अनुरोध गर्न चाहेँ भने कोही पनि मान्छे सफल छैन, हरेक मान्छेहरू अज्ञानी हुन्छन्, अलग अलग विषयमा भनेर भनेको छ। कोही मान्छे पर्फेक्ट छैन यहाँ। विष्णुकुमार सरलाई इङ्ग्लिसमा डिग्री गर्नुभएको छ उहाँले इङ्ग्लिस आउँछ, ठिक छ, मैले माने। यहाँ अरू सरहरू हुनुहुन्छ, कोही म्याथमा हुनुहुन्छ, कोही नेपालीमा हुनुहुन्छ, अलग अलग विषयमा सबैको दक्षता छ। त्यस कारण भाइ बहिनीहरूलाई के सोध्नु छ भन्दाखेरि तपाईँहरूभित्र भएको जुन चाहिँ पावर छ, तपाईँहरूभित्र भएको जुन चाहिँ अद्भुत शक्ति छ, त्यो शक्तिलाई बाहिर निकाल्न चाहिँ के भूमिका खेल्ने भनेको गुरुहरूले हो। यसकारण गुरुहरू सम्मानित हुन्छ। जुन ठाउँमा गुरुहरू सम्मानित हुँदैनन् त्यो ठाउँमा तपाईँको चाहिँ त्यो स्कुल, त्यो शैक्षिक संस्था, त्यो भूमि सकारात्मक ओरतिर जाँदैन। आज नकारात्मकतिर यो मुलुक गइरहेको विष्णु सरले उठाएको मुद्दा के हो भने आज नकारात्मक कुराहरू बढी आउनु। आज कुस्माकर र तपाईँको चाहिँ के अरे इशान सरको बिचको द्वन्द्व, आज मङ्गना र भैरवकाली बिचको द्वन्द्व, नौवटा द्वन्द्व मैले त्यो उदाहरण दिन खोजेँ। आज के अरे चाहिँ हरेक समाज र क्षेत्रीय र बाहुन बिचको द्वन्द्व, आज गुरुङ र तपाईँको चाहिँ के अरे चाहिँ नेवार बिचको द्वन्द्व जुन जाति उसमा उठेको छ नेपालमा, त्यो चाहिँ उचित शिक्षा नपाएर शिक्षा र गुरुहरूको चाहिँ उसमा भड्किएर त्यो भएको। यसका मेरो भाइ बहिनीहरू अनुरोध के छ भने तपाईँ युवा हुनुहुन्छ, अहिले युवा उसमा प्रवेश गर्दै हुनुहुन्छ तपाईँहरूले भनेको सबभन्दा पहिला सकारात्मक सोचको विकास होस्, त्यो खेलले त्यो सकारात्मक सोचको विकास गर्ने काममा लगाउँछ। राजनीति भनेको त सबै नीतिहरूको उत्कृष्ट विद्या हो, सबभन्दा उत्कृष्ट नीति हो राजनीति भनेको। राजनीति गर्ने नेताहरू भनेका उदाहरणीय बन्नुपर्छ, अनुकरणीय र अनुसरण अनुकरणीय बन्नुपर्छ भन्ने हो। तर अहिले नेपालको राजनीति तपाईँको उदोगतिमा गइरहेछ, राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा भइरहेछ। भाइ बहिनीहरूले यसमा ध्यान दिन भन्दा पनि यो आज जुन राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यहाँ सुरु हुँदैछ त्यसमा तपाईँहरू ध्यान दिएर यसलाई सफल बनाउन लाग्नु होला। अब यो एउटा नेपालमा एउटा विडम्बना के हो भने खेलकुद समितिको अध्यक्ष बनाएको छ, कौडा हान्ने खेलकुद समितिको अध्यक्ष बनाइदिएन, आफ्नो नजिकको मान्छे हो त्यसलाई खेलकुद समितिको अध्यक्ष बनाइदिएन। उसले जाने भने कौडा हान्ने भन्दा बाहेक, तास खेल्ने भन्दा बाहेक जानेकै छैन जीवनमा। अनि त्यसले खेलकुदको बारेमा के सोच्ने? मन्त्री बनाएको छ, खेलकुद मन्त्री बनाएको छ, ऊ एउटा चाहिँ के अरे हाँस एउटा पञ्चायतकालमा जोगमेहर श्रेष्ठलाई चाहिँ कृषि मन्त्री बनाइदिएका, राणा भन्ने आन्छ उसलाई, जौनी आएर भाषण गरेका, कृषि मन्त्री राणै भन्न नआसी उसले चाहिँ के अरे भैँसीको श्रीमान भन्न भनेको छ, राणा भन्न आएछ। भैँसीको श्रीमानको चाहिँ हामीले अनुदान दिने विचार गरिरहेको छ भन्न भनेका, यहाँ भैँसीको श्रीमान चाहिँ हामीले अनुदान दिने गरिरहेको छ। यस्ता पनि के अरे नेपालमा मन्त्रीहरू भयो भने सम्बन्धित विषयमा दक्ष हुने मान्छेहरूलाई तपाईँको के अरे दिनु पर्यो भन्ने हो मेरो। र यहाँबाट तपाईँहरू माथि जाँदा नगरपालिकाको सिम्पल कुरो हुन्छ, 5 लाख रुपियाँ 6 लाख रुपियाँ अहिले छुट्टिएको छ, उस्तो भएर त पैसाले पुग्दैन यहीँ खेलाउँदा, फेरि थप्नु पऱ्यो पछि सिर्जना हुनसक्छ। अनि माथि लाने पैसा खर्चै हुन्छ। वडा ज्यू र सभाएर कुरा गरिदिनु भयो, हामी अनुरोध गर्छौँ भन्नुभयो, अनुरोध होइन, प्रत्येक वर्ष खर्च गरिरहेको नगरपालिकाले, माथि लाँदा नि गरिरह, यहाँ पनि गरिरह, गरेको कुरालाई धन्यवाद भन्ने हो, अनि अरू कुरा गर्ने हो हामीले। त्यसकारण के हो भने तपाईँको चाहिँ यो चाहिँ के अरे तपाईँको माथि लाँदाखेरि खेलकुद चाहिँ के हो भने खेलकुदलाई म नजिकबाट बुझ्ने मान्छे हो, अलिअलि म नि खेल्थेँ धेरै, त्यति पोख्त त होइन, यस सबै कुरो अलिअलि खेल्ने मान्छे, मार्सल आर्ट नि अलिअलि खेल्ने, के अरे तपाईँको भलिबल सबै कुरो अलिअलि खेल्ने भएको हुनाले माथि जाँदाखेरि खेलाडीहरूलाई गण्डकी प्रदेशबाट गण्डकी प्रदेशमा लानका निम्ति मध्य नेपाल नगरपालिकाले खेलकुदलाई सहयोग गर्छ। म यो प्रतिबद्धता जाहेर गर्न चाहेँ। र यसलाई तपाईँको चाहिँ जीवन मरणको सवाल नगरिकन अब यो एउटा कुरो त हाम्रो के भयो भने मुलुक संहिता गएछ, हामीले खोजेको त वडा पनि टुक्रो भन्न खोजेको हो। वास्तवमा तपाईँको यदि सही तरिकाले यो मुलुक संहिता गएको भए हाम्रो हंसापुर र तपाईँको चाहिँ यो लाई चाहिँ त्यो पारीको चाहिँ भेगलाई मिलाएर यो भेगलाई मिलाएर एउटा पालिका बनाउनु पर्छ। उतापट्टि ब्यास र तपाईँको सिसाघाटलाई मिलाएर एउटा पालिका बन्न पर्थ्यो। यहाँ पिप्ले पारी पिप्लेमा यो चाहिँ सेन्टर राख्न पर्थ्यो। यदि मुलुक संहिता जाने साँच्चै हो भने हामी पोखरामा मिसिनु पर्थ्यो, कास्कीमा जिल्ला टुक्राउन पर्थ्यो। त्यो मुलुक संहिता गएको छैन, हाम्रो दिमागमा पनि संहिता गएको छैन अझै पनि, हामी सङ्कीर्ण छौँ अझै पनि। कुरा गर्दै गयो 16 जुन 8 हामी जति पढे पनि जति गुणे पनि यस्तै यस्तै हो हामीहरू सबै। यसकारण चाहिँ मेरो अनुरोध के हो भने उसमा के अरे जनमन्दिर माध्यमिक विद्यालय परिवारलाई यसलाई ढुक्क भरेको भूमि हाम्रै हो, खोलावारी र खोलापारीको कुरो होइन।
सेन्ट क्याम्पस सामूहिक हाम्रो हो, जहाँ खेलायो भने केही भएन। यसमा तपाईँहरू लाग्दिन म विशेष अनुरोध गर्छु। यसमा के समस्याहरू आयो भने हामी तपाईँहरू साथ छँदैछौँ, त्यसलाई निराकरण गरौँला। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि उच्च मनोबलको साथ के अरे खेल्न, अनुशासनपूर्वक खेल्न म विशेष अनुरोध गर्दै सम्पूर्ण यहाँ सहभागी साथीहरूलाई यो अब समापनमा सरहरूलाई चाहिँ अलिक बढी भाषण गरिदिने प्रतिबद्धताका साथ यो बिदा हुन्छु। धन्यवाद। जय नेपाल।